Hello everyone, welcome back to our channel. आज चाहिँ सिक्किम भ्लग पार्ट 2। यसमा चाहिँ हामीहरू छाङ्गु लेक घुमेको र सिक्किम होल डे घुमेको भिडियोहरू छ। आज चाहिँ पुरै सिक्किम घुमेको भिडियोहरू छ। सिक्किममा चाहिँ हामीहरू आज चाहिँ छाङ्गु लेक अनि झरना जिपलाइनिङ नै गरेछौँ। सर्ट है, त्यो सबै हेर्नु होला अगाडि। गुड मर्निङ एभ्रिवान, आज चाहिँ गान्तोक सिक्किमबाट सबैजनालाई गुड मर्निङ। हेर्नु न आज दिन कस्तो हुस्सु हुस्सु लागेको छ, एकदम जाडो थियो यो दिन चाहिँ। हामीहरू छाङ्गु लेक जाँदैछौँ। छाङ्गु लेक जाँदा फेरि बिचमा पर्ने यो झरना, यहाँ चाहिँ सबैजनाले फोटो खिच्यौँ यति धेरै, जो चाहिँ म इन्स्टाग्राममा हाल्छु, प्लिज चेक गर्नुहोला त्यहाँ।
यो चाहिँ के उसले यो ठाउँको नाम
गान्तोक।
होइन कि गान्तोक होइन, यो झर्नाको नाम।
ए त्यहाँनिर बक्थाङ हिल्स।
हामी दुईजना, oh my god, you look so pretty आज है।
ये
कति बजी उठेर रेडी भएको भन्दैन?
5 बजे। हामी त हिजो पनि 5 बजे।
5 बजे उठेर 6 बजे त रेडी हो कि, यस्तै प्रिटी। तर यता राम्री आहा छ बिना। We are so pretty.
यहाँ चाहिँ झरनासँग एकदम राम्रो राम्रो फोटो आएको थियो। अनि त्यहाँ मैले मेरो आफ्नो सर्ट भिडियो पनि राखेको। यो चाहिँ बक्थोङ हिल्स, मैले प्रोनाउन्स रङ गरेछु होला। यहाँ चाहिँ जिप लाइनिङ नै गर्न मिल्थ्यो कि, एकदम सर्ट थियो, त्यो टुरिस्ट एट्र्याक्सनको लागि नै हो। सानो थियो तर डेन्जर रमाइलो भएको थियो। जम्मा 100 आइसीको थियो। तर यहाँ चाहिँ हामीहरू सबैजना मिलेर एकछिन जिप लाइनिङ गरेछौँ। अनि फोटोहरू त त्यस्तो राम्रो आएन वेदरको कारणले। एकछिनको स्टप पछि चाहिँ हामीहरू फेरि छाङ्गु लेकतिर लाग्यौँ। छाङ्गु लेक जाने चाहिँ यो चाहिँ बाटो हो। हेर्नु कति प्रिटी छ कि, यस्तो राम्रो यो ठाउँले त मेरो दिल नै राखेछ कि, यस्तो राम्रो ठाउँ है। अनि के भन्छ, रोडहरू नि कस्तो राम्रोसँग मेन्टेन गरेको। नेपालमा कस्तो छ रोड भन्नु न, यहाँको रोडहरू त एकदम दामी थियो कि। अनि मान्छेहरूको बोली पनि यस्तो मिठो है, अनि यति सानसानो आवाजमा बोल्ने। ओहो, मलाई सिक्किम चाहिँ मलाई एकदम मन परेको। अनि हामीहरू चाहिँ यहाँ चारजनाको के भन्छ ग्रुप छ, चारवटा ग्रुप छ। सबैजना एकवटा स्कर्पियोमा नै छौँ। एउटा स्कर्पियोमा 8 जना गरेर छौँ। हामीहरू चाहिँ छाङ्गु लेक जाँदैछौँ अहिले चाहिँ। अनि यो व्हाइट व्हाइट फ्ल्यागहरू चाहिँ कोही मान्छे बित्यो भने चाहिँ उनीहरूको लागि लगाइदिन्छ अरे, गरिदिन्छ अरे। त्यो चाहिँ उनीहरूको कल्चर रहेछ है। त्यो चाहिँ हाम्रो ड्राइभर दाइले भन्दै लैजानु भइरहेको थियो। यो चाहिँ हाम्रो नेक्स्ट स्टप। यहाँ चाहिँ हामीहरूले म्यागी खाएको थियौँ। यस्तो जाडो भएको थियो नि है, जति माथि गयो त्यति यति जाडो थियो। यहाँको मान्छेको बोली चाहिँ मलाई एकदम मन परेको कि, कस्तो राम्रोसँग बोल्नु कि, अनि कति स्विटली बोल्ने, सबै हन्त कि भन्दै बोल्ने बोली सुनेर चाहिँ मलाई यस्तो मन परेको थियो। त्यही माथि मान्छेहरू नि यति राम्रो राम्रो हेर्नु, जो हेऱ्यो नि यस्तो राम्रो थियो नि। ओहो। फाइनली हामीहरू चाहिँ छाङ्गु लेक चाहिँ आइपुग्यौँ। छाङ्गु लेक पुग्दा चाहिँ हाइटमा थियो नि त, अनि कति साथीहरूलाई चाहिँ अल्टिट्युड सिकनेस पनि भएको थियो। Thank God मलाई चाहिँ केही भएको थिएन। अनि त्यहाँ चाहिँ च्याङ्राहरू राखेको थियो कि, अनि त्यसमाथि बसेर चाहिँ उता लेकसम्म जान पनि सकिन्थ्यो। अनि त्यो माथि बसेर चाहिँ फोटो खिच्न मिल्थ्यो होइन। अनि त्यहाँ मलाई त्यहाँ कतिजनाले फोटो खिच्छ भनेर बोलाएको छ, त्यहाँ चाहिँ म नाइ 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 भनेको त्यही हो है, कन्टेक्स्ट दिएको हजुरलाई। च्याङ्राहरूको चाहिँ सानो इन्फर्मेसन ल, जो च्याङ्रा चाहिँ त्यहाँ भिडियोमा देख्नुभयो नि, त्यो च्याङ्राहरूलाई चाहिँ पूजा गरेर छुट्टै छुट्याउँदो रहेछ। काट्ने र अब घरमा पाल्ने चाहिँ छुट्टै हुँदो रहेछ। अनि त्यहाँ जो युज गर्यो नि फोटो खिच्नलाई, भिडियो गर्नलाई, अनि मान्छेहरू त्यसमा चढेर जानलाई, तिनीहरूलाई चाहिँ छुट्टै छुट्याएर पूजा गरेर बल्ल के भन्छ माथि राख्छ भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो ड्राइभर दाइले चाहिँ। हुनलाई त्यो एनिमल एब्युज नै हो, तर अब किन त्यस्तो गर्छ भनेर नि हामीले अफकोर्स क्वेसन सोद्धा चाहिँ के भन्नुभएको थियो नि, अब खानालाई पैसा कमाउनलाई अब बिजनेस त हो बिचरा, अब त्यही च्याङ्रालाई खानालाई पनि पैसा चाहियो, त्यही भएर चाहिँ त्यस्तो गर्छ भनेर चाहिँ भन्नुभएको थियो।
होइन होइन भयो। So pretty याक, कति राम्रो, कति राम्रो याक। ब्ल्याकवालामा जाउँ सबिना जाउँ।
बसेर फोटो हान्ने हजुर, बसेर फोटो हाल्नु है।
भयो।
अब यहाँ चढ्दिनँ, यत्तिकै भिडियो मात्र खिचेको भिडियो किन।
होइन चढेर फोटो हानेको राम्रो हो नि त।
होइन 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 होइन, यक प्रिटी रहेछ, त्यही हेर्न आएको है सबिना।
यस।
छाङ्गु लेक हामी आइपुग्यौँ। एकदमै जाडो भएछ। एक्सक्युज मी, एक्सक्युज मी, मेरो कपाल बिग्रियो। थाकेमा। यता कति राम्रो फुल रहेछ नि त यार। यो चाहिँ प्रभात एक्लै हिँड्दैछ। औ प्रभात कहाँ हो एक्लै? तर कति राम्रो रहेछ लेक। पुरा घुमाइदियो न एकछिन। Thank you. Chhangu lake हेर्न, तर मेरो आवाज उड्यो, पानी फुसफुस पऱ्यो। प्रभात आफ्नै दुनियाँमा कति एस्थेटिक देखेको र। अनि सबिना हिरोइनले ज्याकेट खोल्छु भने भन्दैछ। यस्तो राम्रो आएको कि पोर्ट्रेटमा फोटो हेर, यस्तो नाइस, I love this. तर यति जाडो हो, अति नै अति भन्दा नि अति जाडो हो। यता हेर न, अघि फोटो खिच्दासम्म भ्यू थिएन, अहिले भ्यू निस्क्यो। अघिसम्म कुहिरो लागेको थियो भर्खरको भर्खरै यस्तो भयो। हिलो छ तर बाटो। डन डन भनेका जन, यो मेरो म डन, तिमी चाहिँ डनको साथी थियो नि त्यो मोटे मोटे जन हो, म जनको साथी हुन्छ त।
त्यहाँ पुगेको गाह्रो भएर फर्किहाल्यो। जन
नम्बर 1 र नम्बर 2
कुन चाहिँ नम्बर वान? तिमी कति चाहिँ भन्छौ नम्बर वान तिमी?
222।
हामीहरू छाङ्गु लेक होइन, हामीहरू छाङ्गु लेक गएको होइन गाइज। हाम्रो फोटो खिचेर नि भ्याएर नि एभ्रिथिङ भइसक्यो। एक घन्टाभन्दा बेसी, 2 घन्टाभन्दा बेसी भइसक्यो। मान्छेहरू अझै नि आएन फोटो खिचेर हाम्रो गाडीको साथीहरू। अनि म इरिटेट भइसकेँ, मेरो आवाज त गयो खलै खलै त्यही त्यही।
हरेक भिडियोमा भनेपछि सधैँ मेरो आवाज त
तर के ठाउँ यति नै रहेछ। मलाई त के फिल भयो थाहा, फेवाताल। फेवातालमा बरु बिचमा मन्दिर त छ।
एउटा त ठुलो छैन,
ठुलो छ कि अलि सानो?
ठिकै हो, कि नै छैन के बरु। यदि स्नो भयो भए चाहिँ वाउ हुन्थ्यो होइन, स्नो नै छैन। म मात्र बोलेपछि तिमीहरू पनि बोलाउ न। अल्टिट्युड सिकनेस भएर प्रभात बोल्दै बोले होइन। यस्तो दुखेछ गाइस, यस्तो दुख्दो रहेछ। यो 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 प्रभात त उसको मान्छे हो क्या, सोलुखुम्बुको मान्छे, त्यो पनि यस्तो दुख्यो।
तातो भएर आउनु पर्ने रहेछ क्या सुरुदेखि नै।
सबिना तिमीलाई के भन्नु छ भन्दा?
मलाई मुस्ताङमा केही भएको थिएन क्या बरु।
केही भन्न होइन गाइस, आज मैले कफी खाएँ।
आज हाम्रो यस्तो राम्रो राम्रो फोटो आहा।
Yes, we will post it soon, stay tuned.
त्यो चाहिँ एकदमै दामी फोटो। हामीहरूले के त्यो स्पटमा फोटो खिचेको सबैजना आएको थियो है। म कति खुसी भएको थिएँ कि म चिच्चाएको थिएँ कि प्रभात राम्रो फोटो आयो भनेर गरेर।
अनि गाइस फर्स्ट टाइम सज्जालाई मैले खिचेको फोटो मन परेको, अनि आज त्यही भएर म पनि खिच्छु।
सबिनालाई मैले ट्रेन गरिसकेँ क्या।
सधैँ टन्ट टन्ट हान्थ्यो मलाई गाइस सज्जाले, एउटा फोटो राम्रो खिच्दिनँ भनेर।
यार हामी निस्किँदा त रातै पुग्दा त रातै पर्छ जस्तो छ क्या आज त।
न त हिँड्दिउँ न त,
गाडी भर्नु परेन।
को भन्नु पऱ्यो विवेचना बाइकहरू त को चाहियो र हामीलाई। ओ my God, के को मोनेस्ट्री हो?
बुद्धको हुन्छ सदा मोनेस्ट्री चाहिँ हेर है,
हो साथी हो, मैले हुन्न त अर्को चार्लिस किड।
मोनेस्ट्री भनेको साइलेन्ट प्लेस हो।
किन हल्ला गरेको तिमी विवेचना? You are disturbing.
त्यो कुकुरहरू सुन न, त्यो कहिले काहीँ जुमिज गर्न थाल्छ नि, गुर्र घुम्छन् फनफन घुम्छन्, गुर्र घुम्छन् फनफन घुम्छन्।
ऊ हेर, silence please, maintain silence.
Where mask mask
मार्क्सै छैन।
यहाँ त फोटो सोटो नखिच्नु ल।
मोनेस्ट्रीमा चाहिँ फोटो भिडियो बनाउन दिएको थिएन, त्यही भएर खिचेको छैन ल, त्यही आउटर लुक मात्र हो। तर राम्रो थियो, भित्र बुद्धको मोनास्ट्री थियो अनि त्यहाँ कति धेरै मङ्कहरू नि बसेको चाहिँ थियो।
We are in the road of Sikkim, Gangtok. गान्तोकमा छौँ हामी। फाइनली घामको मुहार देख्न पाइन्छ जस्तो छ साथी, मलाई यस्तो खुसी लागेको छ फाइनली। हिजोको त्यत्रो पानी र उसपछि यो मेरो उसको लागि भिडियो बनाउनु लाग्यो क्या मैले।
युट्युब ह्यान्डसम देखेर रहेछ त यार म।
यस
हाल हाल,
के भन्दै थियो नि, फाइनली हिजोको त्यत्रो ठुलो पानी र कुहिरै कुहिरोबाट फाइनली घाम घाम देखियो।
म चाहिँ आँखाको तारो पछाडि बस्छु ल। तिम्रो कमेन्ट सेक्सनमा कसैले कति राम्रो रहेछ आइडी देऊ न भन्यो भने डिस्क्रिप्सनमा पिन गरेर हाल है।
म त अनुहारै नदेखाउने।
म मेरो इन्स्टा फेसबुक सब कोड पठाइदिन्छु, इमेल आइडी पनि हालिदिन्छु, त्यो पनि हाल, मेल आउनु पनि सक्छ।
हेर त यहाँको सिटी यस्तो क्लिन छ नि, क्लिन भएर नै मलाई मन पर्यो। तर हाम्रो होटेल चाहिँ त्यस्तो राम्रो छैन यार। लाइक राम्रो त छ कि कस्तो सेन्समा भनौँ, मलाई मन परेन, त्यही हो।
फाइनली 2 दिनको पानीबाट चाहिँ घाम लागेको थियो 15 मिनटको लागि। अनि हामीहरू चाहिँ एमजी रोडमा चाहिँ सपिङ गर्न गयौँ। त्यहाँपछि सबैजना मिलेर
विवेचना सपिङ गर्न आएको, सपिङ गर्ने मान्छेलाई थाहै छैन माथि जाने हो। सपिङ गर्न आएको मान्छे मान्छे H&M shopping हुन्छ कि हुन्न हेर्नु। अहिलेसम्म यो मान्छेलाई केही पनि मन परेको छैन क्या फेरि।
मन परेको थियो, मन परेको थियो, एउटा कुर्ता मन परेको थियो, तर मम्मीले मन पराउन लागि कहाँ छ होला है?
खोज्ने होला।
साइडमा देखियो उता उता हेर्दै जाउँ त्यो अलिकति छ क्या होइन त।
रातिको 11 बजे, सायद 11:10 त्यस्तै 10:30तिर चाहिँ हामीहरू चाहिँ फेरि एमजी रोड डुल्न जान लाग्यौँ, किनकि त्यति बेला कोही हुन्न नि त, दिनमा त डेन्चर भिड थियो कि वेस्ट बङ्गालबाट मान्छेहरू आउँदो रहेछ, इन्डियनहरू। त्यहाँबाट डेन्चर जाम पनि थियो, भिड थियो। अनि त्यहाँबाट हामीहरू चाहिँ मान्छेहरू अलिक फ्री हुने टाइममा जाम फोटो खिच्नु थियो नि त। अनि त्यहाँबाट बेलुकाको पाखामा चाहिँ कफी लियो। अनि त्यहाँबाट रोडमा हिँड्न गएको थियौँ। केटाहरू त सबै पब गएको थियो त्यहाँ त थाहा, त्यहाँ त क्लबहरू नि 11 बजेपछि त सबै बन्द हुँदो रहेछ। हामीहरू त अब हिँडेको थियौँ, हामीहरूलाई त बस्न दिन्थ्यो 12 12:30 बजीसम्म। त्यहाँ पुलिसहरूले बस्न चाहिँ दिन्थ्यो, तर त्यो उसहरू सटरहरू चाहिँ सब बन्द हुँदो रहेछ कि अरू चिज चाहिँ।
कसलाई क्याब खेल्न मन लाग्यो?
हामी एमजी रोडमा होइन, एमजी रोडमा छौँ तर यिनीहरू सिरियस टक दिने छन्।
100 त डबल छ डबल चल्छ होला त्यो त रातभरि
रातिको 11 बजीबाट अफ हुनुपर्ने हो, तर हामीहरू रातिको 11:30 बजीसम्म डुल्दै हौँ।
लाइक गाली गर्छ।
It's aesthetic, एस्थेटिक चाहिँ छ।
क्याब आउनु भने
फोटो खिच्दैछु म, पुरा डर डर परिरहेको छु।
म
My partners to जोसँग चाहिँ म हिँड्दैछु चाहिँ यही नै हो,
बेटो पाउनु
एस्थेटिक प्रोम्याक्स। म एउटा भयो भने एउटा मान्छेले भ्लग गरे जस्तो गर्दैछ, त्यहाँ चाहिँ अर्को मान्छेले पनि गर्छ,
Oh my god, I look like astronaut.
त्यो अर्को मान्छेले पनि त्यही गर्न लागेको छ। के के हो?
By the way, I started first and she copied me.
होइन भाइ, मैले अघि नैबाट गरिरहेको छु, मैले अघि नैबाट गरिरहेको छु।
No, she copied me.
यो मान्छेले हेर
त्यस्तो एक्चुअली धुलो चाहिँ छ है एमजी रोडमा, त्यस्तो चाहिँ होइन।
पुरा रिया के भन्छ, के के छ के के छैन सबै कुरा इन्फर्मेसन दिएर, तर कति वेल मेन्टेन त छ हौ, मान्छु म।
राम्रो चाहिँ छ है, राम्रो चाहिँ छ है। Do visit guys.
हेर न फुलहरू कस्तो राम्रोसँग राखेको छ। यो केही होइन कि प्रभातको यो स्टोरेज फुल कसरी गर्ने हो भन्ने तरिका मबाट सिक्नुपर्छ।
या
म प्रभातको फोनमा भिडियो बनाएर राखिदिन्छु, यसै उसलाई टाइम पास होस् न, मैले हेर्छु।
उसको मेमोरी फुल गराउने अनि उसको दिमागमा उसको स्टोरेज कसरी फ्री गराउने मात्र होस् कि अरू नहोस् कि दिमागमा।
मैले भनेको होइन यो जोक।
You know ब्याडी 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 ब्याडी।
के भन्नुपर्छ,
ए एडिडासको नि रहेछ यहाँ सोरुम।
अँ सबै छ होला त। ओ मेरो ओहो त्यहाँ बच्चाहरू कति
यहाँ चाहिँ एकदम बबाल बबाल मलहरू रहेछ है ल।
मलहरू राम्रो थियो।
भेरी
अनि तर टुरिस्ट एरिया भएर होला सायद, लोकल प्रडक्ट्स होला नि।
ओए त्यो त ऱ्याबिट होइन, ओए
लास्ट चाहिँ एक्सपेन्सिभ थियो, टु मच एक्सपेन्सिभ थियो। दो मैले चाहिँ अलिकति के किनेको छु स्टिल। यहाँ चाहिँ रेड पान्डा चाहिँ जताततै स्ट्रक्चरहरू रहेछ। Red panda, I don't know about this. Guys हामी कहाँ जान लागेको? गाइस फर्क्यौँ,
हामी कता छौँ रहेछ त?
बिहान आएको बाटो,
ओह्रालो गयो भने हामी हाम्रो नजाउँ मान्छे मान्छे होइन, not like त्यो के हामी डुल्न गएको रातिको 12 बजे मान्छेहरू एकदम सब भन्नु भएर बसेको थियो कि
दुईचोटि तिनचोटि हिँडिसकेको बाटो। अघि म
ओके एकदम स्केरी थियो कि कस्तो डार्क डार्क एरिया जस्तो थियो कि त्यो चाहिँ।
नकआउटै भएर बसेको। अके अघि हामी बिचैबाट भयो अलिक बढी नै डार्क भयो भन्न सक्दैन।
तर यिनीहरूले बाटो भुल्या भुल्या गर्छन्। म हिजो एकचोटि गाडीमा हिँडेको थिएँ होला, मलाई याद थियो, यिनीहरूलाई केही यादै हुन्न।
या सुत्दै सुत्दै सुत्दैभरि सुत्दै सुत्दा खतरा थियो।
इनकेस म मेरो घरमा बसेको भए त
यिनीहरूको टपिक सुन है, सिरियस टपिक।
घरमा त केही पनि भएको मेरो दिदीले अहिले त धेरै गरेछ यार साथी, अहिले म कहाँबाट कहाँ पुगिसकेँ।
अहिले पछि भेट्छु ल।
पहिलाको प्रभात र अहिलेको प्रभातमा आकाश पाताल। प्लस टू टिचरको बच्चा बच्चीहरूले पैसा तिर्नु पर्दैन त।
पार्क, ओ my God.
Plus मेरो त।
अब त भ्याइयो, अब हामीहरू चाहिँ घर जान लागेको। It's my dress. Finally म कति दिनपछि चाहिँ ड्रेस टप भएर हिँडेछु।
लास्टली इन्डमा के भन्न चाहन्छु भने सिक्किम चाहिँ एकदम राम्रो छ, सबैजना भिजिट गर्नुहोला। क्लिन छ एकदमै, अनि मान्छेहरू सबै नेपाली बोल्नुहुन्छ, नेपाल जस्तै फिल आउँछ। अनि कति मिठो बोल्नुहुन्छ, कति राम्रो के भन्छ अपिरियन्स पनि छ, एकदम राम्रो थियो Sikkim. Till the next video, bye bye. Thank you for watching and please do subscribe.